अघि नै सबैजनाले भनिसक्नु भएको छ, सुरुवातीको दिनहरूमा कसको मेहनत कसको कन्ट्रिब्युसनबाट यसको सुरुवात भयो भनेर। विशेष त यहीँ घर भएको नाताले र माथि पनि आफ्नो चाहिँ जन्मथलो आफ्नो चाहिँ घर गाउँ भएको नाताले यहाँका चाहिँ जनप्रतिनिधि पनि हुनुभएको उहाँहरूले विगतको वर्षहरूदेखि नै लामो भनौँ न समय अगाडिदेखि नै माननीय वर्तमान मुख्यमन्त्रीज्यू जुन बेला सङ्घीय सांसद हुनुहुन्थ्यो त्यो बेलादेखि नै यो सडकको लागि उहाँहरूको विशेष अनुरोध भइरहेको र त्यही बेला उहाँले चाहिँ सुरुवात गराउनको लागि पटक पटक प्रयत्न गरेको देखिन्छ। जहाँ कि उहाँले डिपिआर बनाउनेदेखि लिएर थोरै भए पनि बजेटहरू निर्माण, त्यो बेला भनौँ न आफू चाहिँ कार्यकारी ठाउँमा थिएन, बजेट छुट्याउने ठाउँमा थिएन। सांसद भनेको चाहिँ एउटा माग्ने ठाउँ त हो नि, वडा सदस्यहरू वडामा वडा अध्यक्षलाई बजेट माग्छ अनि वडा अध्यक्षहरू मेयर साहबलाई बजेट माग्छ। त्यो सांसद भने चाहिँ मन्त्रीहरूमा गएर बजेट मिलाइदिनु पर्यो, राखिदिनु पर्यो भनेर माग्ने ठाउँमा त उहाँले माग्ने भूमिकामा उहाँ हुनुहुन्थ्यो। उहाँले प्रयत्न गर्नुभएको देखिन्छ त्यो बेलादेखि नै। र गत वर्ष जब उहाँ दुई पालि सङ्घीय सांसद हुनुभयो त्यो बेला पटक पटकको प्रयत्न पश्चात उहाँले भनौँ न यो सडकलाई चाहिँ भनौँ न नसकेको, यद्यपि अन्य धेरै कार्यहरू भएको छ नुवाकोट जिल्लामा। र तत्पश्चात हामीले गत वर्ष जब उहाँ आर्थिक मामला मन्त्री हुनुभएपछि जिल्लामा कतिवटा सडकहरूलाई हामीले व्यवस्थित गर्न सक्छौँ त, त्यसमध्येमा लिस्टिङ गर्दाखेरि यो भनौँ न 1 2 2 नम्बरमा उहाँले लिस्टिङ गर्नुभएको थियो। विशेष त यो चाहिँ सडकलाई हामीले चाहिँ प्रायोरिटी दिएर गर्नुपर्छ, यसलाई चाहिँ थम्बु खोलासम्म पुर्याउनुपर्छ भनेर प्रायोरिटी गरेर चाहिँ बजेट छुट्याउँदाखेरि विशेष त बजेटको बेला के भइदियो भनेदेखि उहाँ दुई ताली ताली सङ्घीय सांसद त हुनुभयो तर कार्यकारी भूमिकामा पनि नभएको र गत वर्ष मात्रै भनौँ न यो ठ्याक्क चाहिँ निर्वाचन सम्पन्न भएर फेरि सरकारमा कार्यकारी भूमिकामा पुगेको हुँदा, पुग्नु सफल भएको हुँदा एउटा हामीले चाहिँ नचाहँदा नचाहँदै पनि टुक्रे टाक्रे बजेटहरू धेरै बनाउनु पर्यो। जम्मैतिरको यो टोल छिमेक यो गाउँघर सबैको बजेटहरूलाई सम्बोधन गर्ने क्रममा टुक्रे टाक्रे बजेटहरू बनाउनु पर्दाखेरि यो सडकहरूलाई व्यवस्थित गर्नको लागि मन के या त उहाँले चाहनुभएको जसरी बजेटहरू हामीले सुरुमा विनियोजन गर्न सकेनौँ। त्यसकारण हामीले चाहँदा चाहँदै पनि यहाँ 10-12वटा सडकहरू हामीले लिस्टिङ गरेको थियौँ। ती सडकहरूलाई व्यवस्थित गर्नको लागि हामीले चाहे जति बजेट विनियोजन गर्न नसके तापनि विशेष त यही सडकको म तपाईँहरूलाई उदाहरण दिन चाहन्छु। यो सडक जम्मा 80 लाख रुपियाँ चाहिँ बजेट विनियोजन भएको थियो। उहाँको इच्छा भनेको यो थम्बु खोलासम्मै ठेक्का गर्ने भन्ने थियो, तर थम्बु खोलासम्म ठेक्का गर्नको लागि अघि नै हाम्रो क्षेत्रीय सभापतिज्यूले भन्नुभएको जस्तै यो सबै डिपिआर पनि यसको प्राप्त थिएन र भएको डिपिआर पनि थोरै थियो। थोरैसम्म पनि गर्न हामी असक्षम भयो, किनकि बहुवर्षीय ठेक्का गर्नलाई त्यसको चाहिँ 20% रकम चाहिँ छुट्टिएको हुनुपर्छ। 20% रकम पुगेपछि मात्रै अनि बल्ल बहुवर्षीय प्रणालीमा हामी जान पाउँछौँ। तर हामीसँग 80 लाख मात्रै बजेट थियो। त्यसको लागि अब हामीले विभिन्न सडकहरूलाई प्रायोरिटाइज गरेर हामी भनौँ न अब बजेट कति चाहिँ हामीले व्यवस्थित गर्न सक्छौँ त, स्रोत र साधन त सीमित छ, जताततै माग छ। त्यसलाई भनौँ न 13वटा जिल्लामा अन्य कार्यालयहरूलाई पनि बिजनेस दिनुपर्छ, अन्य चाहिँ अघि भनौँ न यो के अरे यो हाम्रो मुख्यमन्त्रीज्यूहरू अरू भौतिक पूर्वाधार मन्त्रीज्यूहरू जहाँ जहाँ पावर छ उहाँहरूले आफ्नो जिल्लामा पनि लानुपर्छ भनेर पावर सेयरिङ गर्छन्। त्यसकारण उहाँले आफ्नो जिल्लामा चाहिँ 12वटा सडकलाई व्यवस्थित गर्ने भनेर चाहिँ एउटा प्रायोरिटाइज गरेर राख्दा राख्दै पनि अनि हामीले त्यो गर्न नसकेपछि पछि 80 लाख बजेटलाई अब 25 करोडसम्म चाहिँ ठेक्का गर्न मिल्ने प्रावधान भनौँ न एउटा 25 करोडसम्म यो सडकलाई चाहिँ ठेक्का गर्न सक्ने भन्ने एउटा हामी सहमतिमा पुग्यौँ। अब 25 करोड पुग्नलाई अब 4 करोड पैसा हुनुपर्छ। फेरि 4 करोड पैसा कसरी व्यवस्थित गर्ने त? त्यो सडकको नाममा 4 करोड पैसा हुनुपर्छ। त्यसलाई हामीले विशेष त हामी नुवाकोटको पूर्वाधारको टिमलाई विशेष धन्यवाद दिनुपर्छ। उहाँहरूले यहीँ चाहिँ कार्यालयमा विनियोजन भएको पैसाबाट अन्य ठाउँमा भुक्तानी दिनु पर्ने पैसाबाट जो कि कानुन विपरीत छ, तर हामी अर्थमै भएकोले हामीले गऱ्यौँ त्यो अन्य ठेकदारहरूलाई भुक्तानी दिनलाई, अन्य निर्माण व्यवसायलाई भुक्तानी दिनलाई 12-15 करोड पैसा राखेको हुन्छ। त्यो पैसाहरूलाई तानेर यसमा 4 करोड रकमान्तर गरेर त्यो पनि भनौँ एउटा प्रक्रिया हुन्छ। यहाँबाट भौतिक मन्त्रालय जान्छ, के अरे भौतिक पूर्वाधार निर्देशालय जान्छ, भौतिक मन्त्रालय जान्छ, फेरि अर्थ मन्त्रालय जानुपर्छ, लामो लेन्दी प्रोसेस छ यसको पनि। ती सबै कार्यहरू उहाँहरूले गरिदिनु भएकोले सम्भव भयो र हामीले यसलाई भनौँ न पछि 4 करोड पैसा पुऱ्याएपछि 80बाट 4 करोड पैसा थपेपछि अनि हामी यसलाई 25 करोड ठेक्का गर्न हामी सफल भएका हौँ।
मैले यहाँहरूलाई यसरी जानकारी गराएँ र यसको बहुवर्षीय ठेक्का चाहिँ 2080 सालको 9/24 गते यानि कि पुसको 24 गते चाहिँ भनौँ न यो ठेक्का प्रक्रिया के अरे बहुवर्षीय ठेक्काको लागि हामीले रकम सुनिश्चित गरेर राखेका छौँ। सुनिश्चित गरेको के अरे माघको 24 गते। र अर्को कुरा यहाँ अघि धेरै कुराहरू आयो, जस्तो कि यो हामी प्रदेशमा गइसकेपछि हामीले जुन एउटा सबैजनालाई राखेर विशेष त यो टुक्रे टाक्रे योजनाहरूलाई इग्नोर गर्नुपर्छ। हामीले चाहिँ एउटा सडक गुरु योजना बनाएर हामी चाहिँ प्रदेशभरि नै चाहिँ बजेटहरू विनियोजन गर्दाखेरि त्यो अनुरूप हामी अगाडि बढ्नुपर्छ भनेर यो सडक गुरु योजना प्रदेशभरिको सडक गुरु योजना चाहिँ हामीले बनाउने सुरुवात गरेको थियौँ। तर बीचमा जब अन्तिम अन्तिम भएको थियो, विभिन्न चरणमा छलफल भयो, सडक गुरु योजना पार्दाखेरि कुन कुन सडकलाई चाहिँ प्रादेशिक सडकको रूपमा नाम दिने, कुन कुन सडकहरूलाई चाहिँ अब हाइवेको नाम दिने भनेर चाहिँ सडकहरूको चाहिँ भनौँ न प्रायोरिटाइज गर्ने क्रममा हामी चाहिँ सरकारबाट, नेपाली काङ्ग्रेस सरकारबाट बाहिरिनु पर्यो। यानि कि हामी फागुनको 23 गते बाहिर, त्यो अन्तिम अन्तिम चरणमा थियो। र तत्पश्चात विभिन्न सडकहरू चाहिँ यो प्रदेशको भनौँ न पिटिएमपी यो चाहिँ सडक गुरु योजनाभित्र परेको छ र त्यसै क्रममा यो सडक पनि सडक गुरु योजनामा हामीले नै तयारी गरेर हामीले पारेको। यद्यपि नामाकरण गर्दाखेरि यसमा चाहिँ पोस्टबहादुर मार्ग भनेर पछिल्लो चरणमा बजेट हामीले के अरे उता पुसको चाहिँ 24 गते विनियोजन गऱ्यौँ, तर चाहिँ यो राजपत्रमा कहिले प्रकाशन भन्छ 80 सालको असार 10 गते चाहिँ पोस्टबहादुर मार्ग भनेर जुन बेला हामी सरकारमा थिएनौँ त्यसो भनेर नामाकरण गरिएको छ। यो चाहिँ हाम्रो आदरणीय नेता हो, मान्नुपर्ने नेता हो, हामी सबैलाई स्वीकार्य छ। 80 होइन 81, सरी 81 असार 10 गते मसँग राजपत्र छ, त्यो बेला चाहिँ यसलाई चाहिँ पोस्टबहादुर भनेर नामाकरण गरिएको छ। यद्यपि हामी सबैले मान्ने आदरणीय नेता हो, उहाँको नाम चाहिँ नामाकरण गर्दाखेरि हामीले कुनै आपत्ति जनाउनु पर्दैन। तर ती राजनीतिक दलका साथीहरूले त्यसैको नाममा राजनीतिक रोटी सेकाउन चाहन्छ भने हामी फेरि पुनर्विचार गर्नुपर्ने बाध्यता पनि पर्छौँ। विकास गर्ने कुरा हो, हामी सबै मिलेर गर्नुपर्छ, हामी सबैले गरेको हो। उहाँ चाहिँ जनताको प्रतिनिधि हुनुभयो, सबैले मत दिनुभयो, उहाँले मात्र गर्नुभएको होइन, तपाईँहरूको दिएको मतको भारले उहाँले यो काम गर्न सम्भावना भएको। अझ म त्यो बेला गठबन्धन दल भनौँ न गठबन्धन दलमा पनि रहेको हुँदा माओवादी साथीहरूले दिनुभएको चाहिँ मतले पनि उहाँले चाहिँ भनौँ न यी कामहरू गर्न सम्भावना भएको हो भन्ने म यहाँहरूलाई सहज रूपमा जानकारी गराउन चाहन्छु। विशेष त अब हामी नुवाकोटले साँच्चीकै भन्नुपर्दा गत वर्षको बजेटलाई चाहिँ आकलन गर्ने हो भने हामी अत्यन्तै भाग्यमानी ठान्नुपर्छ। म कुनै तपाईँको यो हावाको भरमा यो भ्रम फैलाउने खाले कुरा गर्न चाहँदैन, मसँग तथ्य छ। हामीले चाहिँ यहाँ रकम नै उल्लेख गरेर छ, यो बहुवर्षीय प्रणालीमा मात्रै हामीले 3 अरब 6 करोड 25 लाख 32 हजार रुपियाँ गत वर्ष बहुवर्षीयमा मात्रै गरेको रहेछौँ। र त्यो बाहेक अन्य स्थानीय तहहरूमा र ट्र्याक्टर टुक्रे बजेटहरू गरेर 4 अरब बजेट नुवाकोट आएको छ, भित्रिएको थियो। भनेपछि टोटल 7 अरब सायद इतिहासमा त्यस्तो कहिल्यै भएको थियो त? तपाईँहरू परिकल्पना गर्नुहोस्। अहिले जुन यो अहिले गत वर्ष भएको बहुवर्षीय ठेक्का भएको 3-4वटा सडकहरू छ, यो के अरे भन्छ राइसिङ हर्कपुर, अनि त्यहाँबाट सामरी कल्लाबारी, त्यसपछि त्रिशुली यो सोले कोलोनीको साटोबाटे भाजेखण्ड, यो अनि आइतराम पार्टी लगायतका अन्य सडकहरू जति पनि छन् यो बहुवर्षीय योजना चाहिँ बाट मार्फत चाहिँ अहिले काम सञ्चालन भइरहेको यो कोल्पु, यो बाखोर, यी सडकहरूलाई चाहिँ व्यवस्थित गर्न सक्यो भने साँच्ची नै विकासको खाका कोरिदिनु भएको छ उहाँले। यसलाई अब भनौँ न व्यवस्थित गर्ने र सम्पन्न गराउने तपाईँ हाम्रो जिम्मा हो जस्तो लाग्छ। निश्चय रूपमा नै अब एउटा काम गर्ने इच्छा शक्ति भयो र अलिकति भिजन भयो भने कामहरू हुँदो रहेछ भन्ने कुरा हामीले चाहिँ चिन्नुपर्छ। हामीले आफ्नो ठाउँको भनौँ न एउटा लिडर छनौट गर्दाखेरि पनि दल मात्रै नभएर कसको चाहिँ भनौँ न एउटा प्रायोरिटाइजमा के कामहरू हुन्छ त, ती कुराहरूलाई पनि हामीले मध्यनजर गर्नु जरुरी छ। म किन भन्न चाहन्छु भने 70 सालमा म अर्कै पार्टीमा थिएँ, लेनिनजी हुनुहुन्छ, लेनिनजी र हामीहरू चाहिँ उहाँको चाहिँ के अरे पजेरो चढेर हामी तारुका जान्थ्यौँ। तारुका जाँदाखेरि तारुका र गल्छी त आमने सामने हो नि, आमने सामने हो नि। अनि हामी गल्छी जानु पर्यो भने बटारमा आएर गाडी चढेर जानु पर्थ्यो। 70 सालमा उहाँ निर्वाचित हुनुभयो। उहाँ निर्वाचित हुनुभएपछि व्यक्तिगत हिसाबमा म दलीय हिसाबले उहाँसँगै नभए पनि व्यक्तिगत हिसाबमा म नजिक भएको कारण मैले उहाँलाई भने यस्तो यस्तो समस्याहरू रहेछ, तपाईँले पनि देख्नुभएको छ। अहिले 70 पछाडि त्यो गल्छीभन्दा माथि भनौँ न त्यो यो कतिवटा पुल चाहिँ त्रिशुली खोलामा भएको छ, त्यो कसको then हो? त्यहाँदेखि गएर माथि ढुङ्गेसाङमा माथि चाहिँ भैँसीसम्म पुग्दाखेरि कतिवटा पुलहरू सम्पन्न भएको छ। त्यसकारण हामीले यथार्थमा भन्दा अब अघि नै हाम्रो चाहिँ पूर्व मित्र फैसिङजीले भनिसक्नु भएको छ, पूर्ववक्ता मित्र फैसिङजीले भनिसक्नु भएको छ कि हुन त अब यो कसले के गर्छ कसले गर्यो भन्ने कुरा जनताले मूल्याङ्कन गरेको छ, आफ्नै पार्टीभित्रकोले चाहिँ गाली गर्छ भनेर उहाँले भन्नुभयो। यो यथार्थ हो। मैले यी कुराहरूलाई राख्दै अन्य धेरै कुराहरू राख्नुपर्ने परिस्थिति थियो, यद्यपि यहाँ समय थोरै छ, उहाँहरूले मलाई कोट्याइरहनु भएको छ। र अर्को कुरा मैले थोरै भन्न चाहेँ, अस्पतालको कुरा पनि राख्न चाहेँ, बिर्सेला। हस्पिटलको हालत बहुतै बेहालत थियो। हामीले अहिले व्यवस्थित गर्ने प्रयत्न गरेछौँ, व्यवस्थित गरिसक्यौँ भन्दैन, व्यवस्थित गर्ने प्रयत्न गर्दैछौँ। 100 बेड तोकेर केही जनशक्तिहरू भित्र्याउने र सिटी स्क्यान लगायतको भनौँ न अन्य अत्याधुनिक मेसिन औजारहरू भित्र्याउने कार्यमा हामी लागिरहेका छौँ। विगतमा हामी नुवाकोटबाट चाहिँ भनौँ न अब स्थानीय विगतमा भनौँ न यो सङ्घीय चाहिँ राज्य चाहिँ पुनर्संरचना हुँदै गर्दाखेरि हामीले विगतदेखि यहाँ हामीले उपभोग गरिरहेको भनौँ न हामीले चाहिँ सेवा लिइरहेको कार्यालयहरू त्यो बेला हाम्रो शक्ति नपुगेको कारण, हाम्रो पावर नपुगेको कारण, सिधा भन्दा अब नेकपा थियो त्यो बेला 74मा, हुन त ती साथीहरूले त राजधानी नै यहाँ ल्याउने भन्थ्यो, राजधानी ल्याउनु त कता हो कता, हामीले यहाँ चाहिँ भनौँ न यहाँ भएको कार्यालयहरू पनि अन्य स्थानहरूमा लगेको यो सर्वविदितै छ, तपाईँहरू सबै जानकार हुनुहुन्छ। तर हामीले ती कार्यहरूलाई फिर्ता ल्याउने प्रयत्न गर्दैछौँ। त्यही फलस्वरूप आज एउटा कार्यालय हामीले यहाँ उद्घाटन गरेको छौँ र अन्य चाहिँ कार्यहरूको लागि पनि हामी प्रयत्न रहनेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र विशेष त यो सडकलाई चाहिँ म के भन्न चाहन्छु भने मुख्यमन्त्रीजीको चाहना भनेको यो आगामी वर्षको बजेटसम्म नेपालको राजनीति हो, अब केही भन्न सक्दैन कतिखेर को सरकारमा जान्छ कतिखेरसम्म रहिरहन्छ भन्ने। हामी सरकारमा रहिरह्यौँ भने यो बजेटलाई थम्बु खोलासम्म पुग्ने भनौँ न बजेट थम्बु खोलासम्म निर्माण गर्न पुग्ने गरी बजेट विनियोजन गर्ने भन्ने एउटा उहाँको चाहिँ यो चाहना र इच्छा रहेको मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। र मैले यति भन्दै लामो समय लिएँ, यसको लागि माफी माग्दै पुनः यो आजको कार्यक्रमको आयोजना गर्नुभयो र विभिन्न जिल्लाभरिकै यी जति पनि सडकहरू निर्माणको लागि अहिले सम्भव भएको छ त्यसको लागि अत्यन्तै धेरै मेहनत गरेर विभिन्न किसिमका कानुनी चाहिँ बाधा अवजनको बावजुद पनि निरन्तर रूपमा हामीलाई सहयोग गरिरहनु भएको यो जिल्लाको पूर्वाधार टिमलाई पनि म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै म यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। जय नेपाल।